पे आउट भिडियो हेर्न मन लाग्थ्यो होला, होइन? यसले ट्रेडिङ ट्रेडिङ भन्छ, यो भन्छ, त्यो भन्छ, यो गरे भन्छ, त्यो गरे भन्छ भन्ने भइरहेको थियो होला। तर मैले विथड्र गरेको वाला भिडियो चाहिँ बनाएको थिइनँ अहिलेसम्म, होइन? अनि आज बिहान चाहिँ मैले $5,000को पे आउट रिसिभ गर्न लागेको थिएँ। अनि मोबाइलबाटै सबै कुरा गर्न लाग्दा यसो याद आयो, यसको त मैले भिडियो बनाएँ भने चाहिँ राम्रो हुन्छ, विथड्र पनि गर्न मिल्छ, कसरी गर्न मिल्छ भन्ने कुराहरू हजुरहरूले पनि सिक्न पाउनुहुन्छ भनेर चाहिँ यो चाहिँ भिडियो रेकर्ड गरेर अनि युट्युबमा हाल्ने भनेर सोचेँ। त्यही भिडियो मैले अहिले बनाउँदैछु। म अब हजुरहरूलाई सिधै मेरो कम्प्युटर स्क्रिनमा लिएर जान्छु अनि त्यहाँ देखाउँछु मैले कसरी विथड्र गर्छु मेरो प्रफिट भनेर है त। Welcome back. अब चाहिँ म हजुरहरूलाई मेरो ड्यासबोर्ड देखाउँछु है त। राइट, 5 पर्सेन्टर्सको ड्यासबोर्डमा हामी आएका छौँ। मसँग अहिले करेन्टली दुईवटा एक्टिभ अकाउन्टहरू छ। एउटा चाहिँ 60K challenge, जुन मैले भिडियोहरू बनाएर छु, हजुरहरूले हेरिरहनु भएको छ, त्यही हो। अनि अर्को चाहिँ मैले खासै भिडियो बनाएको छैन, किनभने यसको अमाउन्ट चाहिँ थोरै छ, $5,000। मेरो लागि थोरै हुनसक्छ, कसैको लागि धेरै हुनसक्छ, होइन? मलाई चाहिँ किन थोरै, अस्तिसम्म धेरै थियो, अहिले मैले 60Kको गरिरहेको छु नि। सो मलाई अहिले चाहिँ 5K चाहिँ अलिकति थोरै जस्तो लाग्छ। तर यो $5,000मा चाहिँ म पहिल्यैदेखि फन्डेड छु। अनि यसमा चाहिँ मैले अहिले $230 USD profit बनाएको छु, जुन मैले अहिले विथड्र गर्न जाँदैछु हजुरहरूको अगाडि, होइन? अब हजुरहरूलाई म यो पेजमा ड्यासबोर्डमा आइसकेपछि हल्का स्ट्याटिस्टिक्सहरू पनि देखाइदिन्छु है त। मेरो अकाउन्ट साइज अघि पनि मैले भने $5,000को हो। अनि यसमा चाहिँ मैले ओभरअल अहिलेसम्म प्रफिट चाहिँ 381.25 cents बनाएको रहेछु। अनि अहिले मेरो हजुरहरूले इक्विटी कर्भ हेर्नुहुन्छ भने यहाँबाट सुरु भएको थियो, म थोरै मात्र ड्रडाउनमा गएको थिएँ। त्यसपछि म ओभरअल सधैँ माथि नै छु, होइन? यहाँसम्म पुगेँ। अनि अरू कुराहरू जुन डिटेलमा यदि हेर्ने हो भने चाहिँ मैले टोटल ट्रेड्स चाहिँ 25वटा लिएको रहेछु। अनि मेरो टोटल प्रफिट ट्रेड चाहिँ जम्मा 14 रहेछ। अनि लस ट्रेड रहेछ 11। अनि मैले यतिमा लङ ट्रेड कुन ट्रेड, कतिवटा ट्रेड चाहिँ मैले बाई गरेको रहेछु त? लङ ट्रेड छ मेरो 7, अनि सर्ट ट्रेड छ 16। भनेपछि मैले बाईभन्दा धेरै सेल गर्दो रहेछु। अनि मेरो ग्रस प्रफिट छ 616.72। अनि अरू कुराहरू हजुरहरूले यहाँ यसरी हेर्न सक्नुहुन्छ। यसमा अलिकति रमाइलो लाग्ने कुरा भनेको विन रेट हो। विन रेट मेरो 56% छ। अनि त्यसपछि अर्को भनेको यदि यसबाट केही अलिकति मलाई राम्रो लागेको भनेको चाहिँ के हो भने मेरो रिस्क टु रिवार्ड। यदि मैले लस गरेँ भने $32 लस गर्दो रहेछु, तर मैले प्रफिट गेन गरेँ भने कति गर्दो रहेछु त? 125। भनेको एकदम धेरै डिफ्रेन्ट छ नि त त्यसमा। त्यही भएर यो चाहिँ मलाई खुसी लाग्यो देख्दा, होइन? अनि योभन्दा खुसी अब केमा लाग्छ? विथड्र गर्दाखेरि लाग्छ। अब विथड्र गर्नलाई कसरी गर्ने, के गर्ने भन्ने सबै कुराहरू चाहिँ म यसमा देखाउँछु है त। ओके, पहिला सुरु विथड्र बटनमा थिचौँ। त्यसपछि "Withdrawing money is a big deal and we want to keep you safe while making sure it's really you. Is this your email?" भनेर पहिला सुरु हामीलाई कन्फर्मेसनको लागि सोध्छ। त्यसपछि सेन्ड इमेल गरिदिनुपर्छ हामीले। अनि हाम्रो फोनमा चाहिँ मेल आउँछ। सुरुमा चाहिँ हामीले अब कति पैसा विथड्र गर्ने भनेर यहाँ टाइप गर्नु पऱ्यो, होइन? अब मसँग टोटल एभाइलेबल ब्यालेन्स चाहिँ कति छ? 230.27। सबै गरिदिने, होइन? 230.27 गरौँ है। अनि त्यसपछि अर्को यहाँ हामीसँग चाहिँ अब यसले तल के भनेको छ? "Your profit share after split is 184.216" भनेको छ। यो चाहिँ युएसडीमा हो। अनि हामीलाई USD $184 चाहिँ आउने रहेछ है। किन? किनभने यिनीहरूले आफ्नो पनि अमाउन्ट कटाएर पठाउँछ नि त प्रफिट स्प्लिट। अहिले चाहिँ मेरो प्रफिट स्प्लिट छ 80-20। सो 80% चाहिँ मैले पाउँछु, अनि 20% चाहिँ 5 पर्सेन्टर्सले राख्छ, होइन? अनि त्यसपछि अब आउँछ पेमेन्ट मेथड्स। पेमेन्ट मेथड्स मैले हरेक जुन पनि युज गर्न मिल्छ, राइज पनि मिल्छ, हब क्रेडिट्स पनि मिल्छ, क्रिप्टो पनि मिल्छ। तर मलाई सबभन्दा सजिलो र फास्ट लागेको चाहिँ क्रिप्टो हो, त्यसैले म क्रिप्टो गर्छु है। अनि त्यसपछि यो हब क्रेडिट्स भनेको चाहिँ हाम्रो अकाउन्टमा पैसा आउँदैन, तर यो जुन 5 पर्सेन्टर्सको हाम्रो अकाउन्ट हुन्छ नि, त्यसमा चाहिँ यिनीहरूले क्रेडिट हालिदिन्छ। अनि त्यसबाट हामीले नयाँ च्यालेन्जहरू किन्दाखेरि त्यो पैसा युज गर्न मिल्छ। अब हामी क्रिप्टो गर्छौँ होइन। अनि क्रिप्टो वालेट एड्रेस र क्रिप्टो करेन्सी चुज गर्ने, अनि त्यसपछि कोड आउँछ हाम्रो इमेलमा, त्यो कोड यहाँ राख्ने, त्यसपछि दुइटै बक्सहरूमा टिक गर्ने, त्यसपछि सबमिट गरिदिने है त। अब म हरेक यो सबै डिटेल्सहरू चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ होइन, त्यसैले मैले भने सबै सिकाएँ। अब आफ्नो यो हाल्ने, त्यसपछि सबमिट गरिदिने। म यो गरेर फेरि आउँछु है त हजुरहरूसँग। फाइनली मैले चाहिँ विथड्र गरिसकेको छु, हजुरहरूले देख्नु पनि भयो। अब म चाहिँ मेरो ब्याङ्क अकाउन्टमा जब त्यो आउँछ त्यसपछि फेरि त्यसको स्क्रिनसट कतै कुनै भिडियोमा राखेर हजुरहरूलाई देखाउनेछु है त। आजलाई यति नै गरौँ, अब फेरि अरू भिडियोमा भेटौँला। See you.